नमस्कार साथीहरू, माबिलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आम सर्वसाधारणतर्फको आइपिओ सम्बन्धी अपडेटमा तपाईलाई स्वागत छ। तपाईले माबिलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आम सर्वसाधारणतर्फको आइपिओमा आवेदन दिनुभएको छ भने चाहिँ यो कम्पनीको आइपिओको रिजल्ट कहिले प्रकाशन हुनेछ, आइपिओको रिजल्ट प्रकाशन पछाडि चाहिँ हामीले सबैभन्दा पहिले कसरी चेक गर्ने र कम्पनीको आइपिओ चाहिँ कतिजना आवेदकले हात पार्नेछन् र आइपिओ बाँडफाँड पश्चात चाहिँ नेप्सेमा यो कम्पनीको सेयर कहिलेसम्ममा लिस्टिङ हुनेछ र लिस्टिङ भएपछि पहिलो कारोबार चाहिँ कति ओपनिङ मूल्यमा गर्नेछ जस्ता जानकारी आजको यस भिडियोमा दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। आम सर्वसाधारणका लागि माबिलुङ हाइड्रो पावर कम्पनी लिमिटेडले साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले भर्न मिल्ने गरी आइपिओ बिक्री खुल्ला गरेको थियो। र तपाईले सर्वसाधारणतर्फको आइपिओमा आवेदन दिनुभएको छ भने चाहिँ यो कम्पनीको आइपिओको नतिजा चाहिँ आज अर्थात् चाहिँ भदौको 8 गते आइतबारका दिन 9:30 जाँदाखेरि बाँडफाँड हुने भएको छ। यो कम्पनीको आइपिओको रिजल्ट आइसकेपछि अर्थात् बाँडफाँड सम्पन्न भइसकेपछि अनलाइन मेथडबाट हामीले चेक गर्नको लागि चाहिँ मेरो सेयर आइपिओ एलोटमेन्टबाट तपाईले सजिलैसँग चेक गर्न सक्नुहुन्छ। यसैगरी यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको लक्ष्मी सनराइज क्यापिटलको वेबसाइटबाट पनि सजिलैसँगले चेक गर्न सक्नुहुनेछ। वेबसाइटबाट चाहिँ हामीले सबैभन्दा पहिले आइपिओको रिजल्ट थाहा पाउन सकिन्छ भने त्यस पछाडि मेरो सेयरबाट आइपिओ एलोटमेन्ट चेक अर्थात् आइपिओ रिजल्ट चेक प्रोसेसबाट तपाईले सजिलैसँगले चेक गर्न सक्नुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू। माबिलुङ इनर्जी कम्पनी लिमिटेड चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी छ भने यो कम्पनीले नेपाल धितो पत्र बोर्डबाट 2082 साल 3 महिना 1 गतेका दिन चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरू, यसैगरी योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री गरेको थियो। यहाँनिर टोटल यस कम्पनीको लिस्टिङ हुने सेयर भनेको 38,58,240 किता रहेको छ, जुन चाहिँ यस कम्पनीको आइपिओ आम सर्वसाधारणतर्फको बाँडफाँड भए पश्चात नेप्सेमा लिस्टिङ हुने कुल सेयर भनेको 38,58,240 किता हो र पब्लिक सेयर चाहिँ 48.99% हुन आउने 18,90,530 किता रहेको छ। Not tradable share र यसैगरी ट्रेडेबल सेयर गरेर दुईवटा क्याटेगोरीमा चाहिँ पार्टिसन्स गरिदिएको छु साथीहरू। यहाँ तपाईले not tradable share चाहिँ आगामी 6 महिना यसैगरी चाहिँ आगामी 3 वर्षसम्मको यसको लकिङ पिरियड हुनेछ भने 3 वर्षसम्म कारोबारमा आउँदैन। ट्रेडेबल सेयर चाहिँ अहिले तत्काल लिस्टिङ्स भएर कारोबारमा आउने सेयर हो, जुन चाहिँ 13,79,375 किता रहेको छ। वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई छुट्याएको सेयर र यसैगरी आम पब्लिकलाई छुट्याएको सेयर गरेर चाहिँ हुन आउने सेयर नै अहिले तत्काल कारोबारमा आउने सेयर रहेको छ। र कम्पनीले आम सर्वसाधारणका लागि साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो भने यस कम्पनीको आइपिओ भर्ने समय अवधिसम्म चाहिँ 23,25,265 जना आवेदकहरूले कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिएको देखिन्छ। र यस कम्पनीले आम सर्वसाधारणतर्फको आइपिओ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्ने हुँदा कम्पनीको आइपिओ जम्मा 1,24,890 जनाले 10-10 किताका दरले हात पार्नुहुनेछ भने यिनै मध्येका थप 4 जनाले चाहिँ एक एक किता प्लस गरेर 11-11 किताका दरले हात पार्ने देखिन्छ। र यो कम्पनीको आइपिओ तपाईले पनि 11 किता हात पार्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको आइपिओ एप्लाई गर्ने समयमा न्यूनतम 20 कितासम्म चाहिँ एप्लाई गरेको हुनुपर्छ। आवेदन दिनेहरूमध्ये 22,00,374 जनाका आवेदकको भने यस कम्पनीको आइपिओबाट चाहिँ हात खाली नै रहनेछ। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्ट आधारमा यस कम्पनीको नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 105.90 रुपियाँ रहेको छ। हाइड्रो पावर सेक्टरको यस कम्पनीको इपिएस भने 1.52 रहेको छ र यो कम्पनीको जलविद्युत उत्पादन क्षमता भने 4.95 मेगावाटको रहेको छ भने प्रति मेगावाट यस कम्पनीको जलविद्युत उत्पादन गर्दा लाग्ने लागत भने चाहिँ 22.95 करोड पर मेगावाट रहेको छ, अर्थात् 22 करोड 95 लाख प्रति मेगावाट यस कम्पनीको जलविद्युत उत्पादन गर्दा लाग्ने लागत रहेको छ। र यो कम्पनीको प्रोजेक्टेड एरिया भनेको शङ्खसभा जिल्लामा रहेको छ। यस कम्पनीको आइपिओ बाँडफाँड 9:30 हुनेछ भने त्यसको 2 घन्टा पछाडि मात्र हामीले यस कम्पनीको आइपिओको रिजल्ट चाहिँ अनलाइन मेथडबाट चेक गर्न सकिन्छ। नेप्सेमा लिस्टिङ भएर कारोबार गर्ने पछिल्लो समयका आइपिओसँग तुलना गर्दा यो कम्पनीले अल्ट्रा लो क्याप कम्पनीबाट रिप्रेजेन्ट गर्दछ भने यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा लिस्टिङ हुने सम्भावना भने चाहिँ पछिल्लो समय आइपिओ बिक्री गर्ने धेरै कम्पनीहरूको सेयर चाहिँ आइपिओ एलटमेन्ट भएका लगानीकर्ताहरूको खातामा 30 देखि 35 दिन पछाडि मात्र जम्मा हुने भएको कारणले गर्दा यस कम्पनीको पनि दसैँसम्ममा चाहिँ आइपिओ हात पार्ने लगानीकर्ताहरूको खातामा जम्मा हुनेछ, अर्थात् अभौतिकीकरणको काम हुनेछ। र त्यस पछाडि त्यससँगै चाहिँ एक हप्ता पछाडि चाहिँ लगातार अर्थात् दसैँ पछाडि यस कम्पनीले चाहिँ नेप्सेमा पहिलो कारोबार स्टार्ट गर्ने देखिन्छ। र छिट्टोमा पनि यस कम्पनीले चाहिँ दसैँ पछाडि अर्थात् दसैँको बिदा सकिने बित्तिकै यस कम्पनीको आइपिओ चाहिँ नेप्सेमा लिस्टिङ्स भएर कारोबार स्टार्ट गर्नेछ। र कारोबार स्टार्ट गर्दा यस कम्पनीको पहिलो कारोबार चाहिँ 105 रुपियाँ 90 पैसादेखि लिएर 317 रुपियाँ 70 पैसासम्मको चाहिँ अधिकतम ओपनिङ मूल्यमा चाहिँ कारोबार स्टार्ट हुनेछ। नेप्सेमा पछिल्लो समय आइपिओ लिस्टिङ्स भएर धेरैवटा कम्पनीहरूले अधिकतम ओपनिङ मूल्यमै कारोबार गरेको हुँदा यस कम्पनीको पहिलो कारोबार पनि 315देखि लिएर 317 रुपियाँको आसपासमा हुने देखिन्छ। र कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा प्राप्त गरेको क्रेडिट रेटिङ भने चाहिँ इक्रा एनपिआइआर बी प्लस रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मध्यम जोखिम किसिमको कम्पनीको रूपमा जनाउने गर्दछ। र यो कम्पनीको पनि नेप्सेमा लिस्टिङ्स भएर कारोबार स्टार्ट गरेदेखि कति कारोबार दिनसम्म चाहिँ पोजिटिभ सर्किट लाग्छ भनेर हामीले एउटा प्राइस रेन्ज चाहिँ फोरकास्ट गरेका छौँ साथीहरू। र यसको चाहिँ 13देखि 15 कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्छ कि भनेर हामीले अनुमान गरेका छौँ। र तपाईँले चाहिँ हरेक दिनको कारोबारलाई अर्थात् यो हरेक दिनको कारोबार भोलमलाई हेरेर सतर्कता अपनाउन सक्नुहुनेछ। यदि कुनै कारोबार दिनमा चाहिँ हाई भोलम आउँछ भने त्यसको भोलिपल्ट सप्लाई आउने सम्भावना रहन्छ, जसलाई तपाईँले ब्रोकर होल्डिङ हेरेर पनि यो कम्पनीको सेयर चाहिँ कहिले सप्लाई आउँछ र कहिले बेच्दा हामीले आइपिओबाट धेरै नाफा कमाउन सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आगामी अपडेटमा तपाईँलाई चाहिँ कुन कारोबारका दिन यस कम्पनीको सेयर सर्वाधिक धेरै किता कारोबार भयो, कुन ब्रोकरले धेरै किता होल्ड गरेको छ र त्यो ब्रोकरले फेरि त्यो कितालाई चाहिँ ट्रेड गरिदियो भने सप्लाई आउने सम्भावना कतिको रहन्छ जस्ता अपडेटहरू चाहिँ आगामी भिडियोमा दिने नै छु साथीहरू। र हामीले चाहिँ एउटा प्राइस रेन्ज 12देखि 16 हजारसम्म पुग्न सक्ने सम्भावना रहेको कम्पनीको रूपमा चाहिँ यस कम्पनीलाई लिएका छौँ। यो कम्पनीको फन्डामेन्टल पनि मध्यम किसिमको रहेको कारणले गर्दा इपिएस पोजिटिभमा रहेको र बुक भ्यालु पनि 100 प्लस रहेको कारणले गर्दा यस कम्पनीलाई हामीले 13देखि 15 कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्छ कि भनेर अनुमान गरेका छौँ। हरेक दिनको कारोबारलाई हेरेर यो कम्पनीको सेयर मूल्य माथि पुर्याउनमा चाहिँ यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूको पनि हात हुनेछ। लगानीकर्ताले स्ट्रङ होल्ड गर्नु भएर कम्पनीको सेयर मूल्यमा चाहिँ हाई डिमान्ड रहिरह्यो भने चाहिँ कम्पनीको सेयर मूल्य हामीले फोरकास्ट गरेको रेन्जभन्दा पनि माथिसम्म पुग्ने सम्भावना चाहिँ रहन्छ साथीहरू। यस्तै लेटेस्ट इन्फर्मेटिभ र सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला। तपाईँलाई यस कम्पनीको आइपिओ एलर्टमेन्ट होस् कमेन्टमा चाहिँ ओम लेख्नु होला साथीहरू।